नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। पूर्व गृहमन्त्री रवि लामिछाने जति चर्चामा छन् त्यति नै विवादित पनि छन्। नागरिकता विवादका कारण गृहमन्त्री पद समेत गुमाएका लामिछाने सहकारी प्रकरणले झनै विवादित बने। लामिछाने एकपछि अर्को विवादमा मुछिँदै गएपछि उनकै बलबुतामा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई समेत आम नागरिकले विश्वास गर्न छाडेका छन्। 100 दिन मात्रै सरकारमा गए काया पलट गर्ने भन्दै गर्जिएका रविकै नेतृत्वमा दुई पटकसम्म रास्वपा सरकारमा गयो। सरकारमा जाँदा बित्तिकै जादुको छडी जस्तै काया पलट गरिदिने रास्वपा सपना भने गर्ल्याममै ढल्यो। कामभन्दा बढी स्टन्टबाजीमा रमाएका रास्वपाका नेताहरू सरकारमा गएपछि आफ्ना गल्ती ढाक छोपमा लाग्दा भ्रमका केही पर्दा पनि उदाङ्गिएका छन्, जसले रास्वपाको अस्तित्वमा गम्भीर प्रश्न उठाएको छ। हेरौँ यो रिपोर्ट।
पुराना राजनीतिक दलमाथि धारे हात लगाउँदै नेताहरूलाई गालीको वर्षा गरेर जन्मिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। टेलिभिजन प्रस्तोताको रूपमा बनाएको पहिचानलाई राजनीतिमा ढालेका रवि लामिछानेकै कारण यो पार्टीलाई आम मानिसले अगाध विश्वास देखाएर देशको चौथो राजनीतिक शक्तिको रूपमा स्थापित गराए। सरकारको नेतृत्व गर्न पाए 100 दिनमा कायापलट गरिदिने आश्वासन दिने रास्वपा मूलधारको राजनीतिमा आएसँगै दुई पटकसम्म सरकारमा पनि गयो। तर रास्वपाले नागरिकलाई देखाएका सपना भने अधुरै रहे। नयाँ शक्तिको रूपमा आफ्नो पहिचान बनाएको रास्वपा सरकारमा गएपछि पुरानै ढर्राको दलमा रूपान्तरित भयो। सरकारमा सहभागी रास्वपा कामभन्दा धेरै स्टन्टमा लागेको आरोप खेप्दै सरकारबाट बहिर्गमनको यात्रामा निस्कियो। नेताहरूले विगतमा अपनाएर पुरानो भइसकेको स्टन्ट गर्ने परिपाटीबाट आम मानिसहरूको मन जित्ने प्रयासमा तल्लीन देखिए। निर्वाचनको सम्मुखमा काम गरेको रास्वपा स्टन्टले सरकारमा दाल गलेन, तर पनि रास्वपाको स्टन्ट यात्रा रोकिएको छैन। सरकारबाट बाहिरिएपछि नागरिक सम्झिएको रास्वपाका नेताहरू अर्को स्टन्टमा लागे। करोडौं पर्ने आलिसान सवारीलाई पार्टी कार्यालयमा थन्काएर सार्वजनिक यातायातमा चढ्ने पैदल यात्रा गरेर आम नागरिकहरूको ध्यान केन्द्रित गराउनमा रास्वपा व्यस्त छ। रास्वपाले गरेका यी सबै कामले चर्चा त पाएको छ, तर आम मानिसहरू भने उनीहरूको यो कामबाट सन्तुष्ट छैनन्।
त्यही पनि अब उनले नयाँ पार्टी खोलेर चाहिँ केही गर्छ भन्ने जुन पहिला हाम्रो एकदम तिनप्रतिको विश्वास र हामीले तिनलाई गर्छन् है भन्ने थियो, त्यो रूप त चाहिँ बिस्तारै चाहिँ कम हुँदै गएको छ। किनभने उहाँ चाहिँ त्यो हाम्रो जुन सहकारीकोमा ठकिनुभयो अनि त्यसपछि दुई दुई पटक सरकारमा जानुभयो, त्यहाँबाट नि उहाँको चाहिँ औकात र उहाँको मूल्याङ्कन कति रहेछ र के रहेछ भन्ने कुरा चाहिँ जनताले अहिले भर्खर बुझ्दैछन्। यो चाहिँ यो पार्टी नै अहिले अब नयाँ पार्टी पनि भएको छैन, भइसक्यो, पुरानो भइसक्यो। किनभने दुई दुई पटक सरकारमा गइसक्यो, दुई दुई पटक सरकारमा जाँदाखेरि यस पार्टीको लक्ष्य र उद्देश्य के थियो पुरै जनताले चाहिँ अहिले बुझिरहेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य र सांसदहरूलाई 5 दिनसम्म सार्वजनिक यातायातमा चढ्न निर्देशन दिएपछि सबै नेताहरूले पार्टी कार्यालयमा गाडी थन्काए। सार्वजनिक यातायातको क्षेत्र सुधारका लागि संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउने भन्दै रास्वपाका सबै नेता कार्यकर्ता सार्वजनिक यातायातमा चढ्न थालेपछि उनीहरूको व्यापक आलोचना भयो। सरकारमा हुँदा कुनै काम नगर्ने र प्रतिपक्षमा पुगेपछि विभिन्न स्टन्टबाजी गरेर आम मानिसहरूको मन जित्न खोज्ने रास्वपा नीतिको आम मानिसहरूले खुलेर विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो स्टन्ट पहिलो पटक होइन। यसअघि नारायणगढ बुटोल सडक निर्माणको ढिला सुस्तीले आम मानिसहरूलाई समस्या भएको भन्दै दबावपूर्ण यात्रा गरेको थियो। करिब 3 दिनको पैदल यात्रापछि रवि लामिछाने नेतृत्वको रास्वपा टोली बुटोल पुगेर सडक निर्माणको विषयमा आफूहरूले दबाव दिइरहने बताएका थिए। रास्वपा सभापति लामिछानेकै नेतृत्वमा 113 किलोमिटर हिँडेर बुटोल पुगेको भए पनि त्यो हिँडाइले आम मानिसहरूको चर्चा बटुल्ने बाहेक अरू केही उपलब्धि भएन। बरु त्यसपछि रवि लामिछाने नै सरकारमा गए, तर उनले यो सडक निर्माणमा कुनै पहल गरेनन्। सडक निर्माण ढिला हुँदा यात्रुहरूलाई भएको शास्तिको विषयमा रवि लामिछानेले साँच्चीकै बुझेको भए भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारीमा गएर त्यो काम फत्ते गर्ने थिए, न कि गृह मन्त्रालयको ढिपी गरेर त्यही मन्त्रालय पुग्ने थिए। यदि उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा गएको भए अहिले सार्वजनिक यातायातमा भएको समस्या समेत समाधान गर्न सक्ने थिए। सरकारमा रहँदा यस्ता मन्त्रालयमा पुगेर समस्या समाधान गरेको भए करोडौं पर्ने सवारीलाई थन्काएर सार्वजनिक सवारीमा हिँडेर स्टन्ट गर्नुपर्ने थिएन। समस्या समाधान गरेको भए करोडौंको गाडी बाटोमै रोकेर भए पनि स्याबास दिने थिए। तर रास्वपालाई काम गर्नुभन्दा स्टन्ट गर्नु नै उचित लागेको प्रश्न देखिएको छ। आम मानिसहरूको समस्या बुझ्न खोजे जस्तो गर्ने तर समाधान गर्ने ठाउँमा जानुको सट्टा पावरफुल मन्त्रालय रोज्ने रास्वपाको विशेषता जस्तै बनेको छ। गृह मन्त्रालयको जिम्मेवारीमा गएर पनि प्रहरी कर्मचारीको घाउमा मलम लगाउनु पर्नेमा उल्टो आफू अनुकूल प्रहरी परिचालन गर्न व्यस्त भएका थिए रवि लामिछाने। नियम विपरीत प्रहरीको सरुवा बढुवा गर्ने तथा आफू मुचिएको सहकारी प्रकरणको अनुसन्धान नै दबाउन सफल भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै बलबुतामा उभिएको पार्टी हो। लामिछानेले सञ्चार कर्ममा रहँदा घाउमा मलम लगाएको बदलामा आम मानिसहरूको बाक्लो समर्थन छ, जसकारण रास्वपाले अहिले संसदमा 21 सिटको प्रतिनिधित्व गरेको छ। रवि लामिछानेकै कारण उदाएको पार्टी अहिले उनकै कारण ओह्रालो लागेको छ। विभिन्न स्टन्ट गर्ने तर सरकारमा गएपछि भने काम नगर्ने भन्दै आरोप त लागेको छ नै, उनीमाथि उठेको सहकारी प्रकरणले सिंगो पार्टीलाई नै अधोगतितर्फ दोहोर्याएको छ। सहकारी प्रकरणले विवादमा आए पनि दुई पटकसम्म सरकारमा गएको पार्टीले आम मानिसको पक्षमा काम गरिदिएको भए समर्थन पक्कै कायम रहने थियो। तर प्रतिपक्षमा रहँदा गर्जिए जस्तो सरकारमा गएपछि लामिछानेले काम गर्न सकेनन्। प्रतिपक्षमा रहँदा जीबी राईलाई नपक्रिएको भन्दै सरकारको विरोध गर्ने तर आफू नै सरकारमा गएपछि अघिल्लो सरकारले भगाएको तथा लोकेसन पत्ता लाग्यो भन्दै पन्छिने गरेका छन्। सत्तामा हुँदा बहानाबाजी गरेर टार्ने तथा प्रतिपक्षमा हुँदा गर्जिने उनको स्वभावकै कारण जनमत गिरेको राजनीतिक जानकारहरूको तर्क छ। विश्लेषकहरूले रास्वपाको बारेमा आम मानिसहरूले बुझिसकेकाले आगामी निर्वाचनमा नमिठो नतिजा पस्कने बताउँछन्।
पार्टी नै हो जस्तो मलाई लाग्दैन, किनभने स्वतन्त्र स्वतन्त्र व्यक्तिहरूको हिजोको पृष्ठभूमि भएका व्यक्तिहरू जमात न हो। त्यो जमातलाई एउटा धागोमा उनेर सबैलाई अगाडि नेतृत्व दिन सक्ने, सहभागिता गराएर प्रभावकारिता लैजान सक्ने उहाँसित कुनै दर्शन पनि छैन, सिद्धान्त पनि छैन, कार्यक्रम छैन, नीति छैन। यस्तो अवस्थाको दलले यस्ता छिटभुट काम गरेर केही हुनेवाला मैले देख्दिनँ। जुन जनताले उहाँहरूबाट अपेक्षा गरेको थियो त्यो अपेक्षालाई उहाँले पुरा गर्नेतर्फ उहाँहरू रहनु भएन। जहिले पनि गृहमन्त्री चाहियो उहाँहरूलाई, होइन? त्यही त सरकारमा जानै पर्यो या सरकार बाहिर रहेर पनि गलत तत्त्वहरूको हिजोको प्रवृत्तिमा खराब साबित भएका दलहरूको कार्यक्रमलाई सरकारलाई टिकाउने कुरा उहाँहरूले समर्थन गर्नुभयो। त्यसै कारणले जनता अब उहाँसित अनभिज्ञ छन् जस्तो लाग्दैन। उहाँहरूको स्टोन मात्रै काम हो, अगाडि बढ्ने अवस्था देखिँदैन।
रवि लामिछानेले यसअघि सञ्चालनमा ल्याएको ब्लू बस र मोबाइल क्लिनिक समेत विवादमा परेको थियो। सार्वजनिक सवारीमा महिलाहरूले पीडा खेप्नुपर्ने भन्दै निशुल्क रूपमा महिलाहरू मात्रै चढ्न पाउने गरी बस सञ्चालनमा ल्याएपछि मापदण्ड विपरीत सवारीको रङ परिवर्तन गरेको भन्दै आलोचना समेत भएको थियो। त्यस्तै गृहमन्त्री रहँदा सिमलताल दुर्घटना स्थलको विषयमा बोल्न समेत नचाहेका रवि लामिछानेले पद गएपछि भने त्यहाँको स्थलगत अनुगमन गरेका थिए। सरकारमा हुँदा चासो नदिने तर प्रतिपक्षमा रहँदा विभिन्न स्टन्ट गरेको भन्दै रवि लामिछानेको विरोध भएको थियो। 2079 सालको आम निर्वाचनपछि उदाएका रवि लामिछाने र उनको पार्टी रास्वपाप्रति आम मानिसहरूले धेरै नै भरोसा गरेका थिए। तर रविको पछिल्लो गतिविधिले आम मानिसहरूको आशा निराशामा परिणत भएको छ। रवि लामिछाने र उनको पार्टी रास्वपाले पुरानै पार्टी जस्तो गरी देखाएको व्यवहारले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई चरितार्थ गरेको छ।
पार्टी स्थापना गरेको आधा वर्ष हुँदा नहुँदै चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकको अगाध प्रेम देखियो। सञ्चारकर्ममा रहँदा नागरिकहरूको विश्वास जितेका रविकै कारण उदाएको रास्वपा उनकै कारण पतनको बाटोमा देखिएको छ। थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि।
अत्याधुनिक ब्याङ्किङ सुविधा।
राजनीतिक भविष्य तिरमिर बनाएको बेला बालेन शाहले काठमाडौँ महानगरपालिकामा गरेको कामका कारण चर्चाको शिखरमा पुगेका छन्। यसअघिका मेयरले गर्न नसकेका विभिन्न कामहरूमा बालेन शाहले जुन उत्साहका साथ काम गरिरहेका छन्, यसले उनको चर्चालाई शिखरमा पुर्याएको छ, जसले रवि लामिछानेको राजनीतिलाई धुलित पार्न एउटा सहायक भूमिका खेलेको आम नागरिकले चर्चा गर्न थालेका छन्। यो हेरौँ।
2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उठेका बालेन्द्र शाह बालेन निर्वाचित भएपछि रवि लामिछाने हौसिएका थिए। एमाले र काङ्ग्रेसका नेताहरूलाई हराउँदै बालेनको उदय भएपछि आम मानिसहरूले पुराना पार्टीको विकल्प खोजिरहेको चाल पाएका रवि लामिछानेले सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय गरे। निर्वाचन आउनुभन्दा 6 महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेर रवि लामिछानेले चुनाव लड्ने घोषणा गरे। निर्वाचनपछि लामिछानेको पार्टीले राष्ट्रिय दलको मान्यता पाउने गरी संसदमा सहभागी भएको हो। संसदमा पुगेपछि आम मानिसहरूको पक्षमा आवाज उठाइरहेको रास्वपा जब सरकारमा गयो त्यसपछि भने बोल्नै छोड्यो। प्रतिपक्षमा रहँदा सरकार विरुद्ध खरो उत्रने रवि लामिछाने स्वयं उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारीमा पुगे पनि कुनै काम गर्न सकेनन्, बरु स्टन्ट गर्नतर्फ सोझिए। त्यसो त रवि लामिछाने नागरिकता, पासपोर्ट र सहकारी प्रकरणले विवादित बन्दै गएका छन्। सँगै उनको पार्टी रास्वपा समेत रविकै कारण विवादको केन्द्रमा छ। बालेनबाट प्रेरित भएर पार्टी गठन गरेको रास्वपाको जनमत बिस्तारै बढ्दो क्रमबाट घट्दो क्रममा छ। यसको पुष्टि गएको उपनिर्वाचनमा प्राप्त मतले गर्छ। यता काठमाडौँ महानगरका मेयर बालेनको चर्चा भने दिनानुदिन बढ्दो छ। अनाधिकृत संरचनालाई भत्काउने, सार्वजनिक जग्गालाई महानगरको मातहतमा ल्याउने तथा काठमाडौँको ऐतिहासिक वस्तुलाई संरक्षण गर्नतर्फ बालेनको जोडले उनका समर्थक बढिरहेका छन्।
यो चाहिँ जति पनि नेताहरूले नगरेको अपुरो कामहरू थिए हैन, जुन हामी सर्वसाधारणले झेल्नु परेको अप्ठ्यारोहरू उहाँले चाहिँ खुला गरिदिइरहनु भएको छ। यो चाहिँ गर्नुपर्छ, यसरी चाहिँ हाम्रो देशको विकास हुन्छ भन्ने कुराहरू उहाँले गरिरहनु छ। उहाँ हिरो हुनको लागि काम गर्नु भएन कि हाम्रो जनताको लागि गरिरहनु भएको छ।
पार्किङ क्षेत्र भनी नक्साङ्कन गरिएको क्षेत्रमा भएका व्यापार व्यवसायलाई हटाउने तथा फुटपाथ बजारलाई व्यवस्थित गराउनतर्फ बालेनको जोड छ। उनको कामको यतिबेला सर्वत्र चर्चा छ। मेयर बालेनले गरेका कामको चर्चासँगै पार्टी स्थापना गर्ने हल्ला पनि चलिरहेको छ। संसदमा आफ्नो बलियो प्रतिनिधित्व गर्न तथा सरकारलाई दबाब दिनका लागि पार्टी स्थापनाको आवश्यकता बालेनले महसुस गरिरहेका छन्। राजनीतिका जानकारहरूले भने राजनीतिक दलका नेताहरूले गर्ने कामले नै बालेनले कस्तो रणनीति अपनाउँछन् भन्ने कुरामा भर पर्ने बताउँछन्।
त्यो बालेन शाहले भोलि पार्टी खोलन पर्याप्त टाइम चाहिन्छ। भर्खर 2 वर्ष मात्रै हुन लागेको छ, भयो भनौँ न 2 वर्ष भयो। त्यसो हुँदा आगामी दिनमा कसरी चल्छ भन्ने कुरो यी दलहरूको क्रियाकलाप र कार्यसम्पादन निर्णय गर्ने हो। बालेन शाह त्यति अनभिज्ञ छैनन् कि यति सहजै तरिकाले आजै घोषणा गरेर दलहरूलाई कुनै क्लु दिएर यिनीहरू रणनीति तय गर्ने अवसर दिनेवाला छैनन्, प्रष्ट कुरा।
पार्टी स्थापना गरेर निर्वाचनमा होमिए बालेनको पोल्टामा जनमत पर्ने सम्भावना प्रबल छ। महानगरको कामबाटै जनताको मन जितेका बालेनलाई संसदमा देख्ने चाहनामा अधिकांश नागरिक छन्। जनताले चाहे त्यो असम्भव भने छैन, किनभने गत निर्वाचनमा रास्वपालाई पहिलो पटकमै 20 सिट दिएर संसदको राष्ट्रिय दल बनाउन जनताले चाहेर नै सफल भएको थियो। तर पुराना पार्टीलाई गाली गरेर उदाएको रास्वपा पुरानै पार्टीहरूसँग टाउको जोडेर सरकारमा सामेल भएपछि उसको समर्थकहरू रिसाएका थिए। सरकारमा गएपछि पनि काम गर्नुभन्दा अन्य पार्टीका नेताहरूलाई संरक्षण गर्न रास्वपा लागेको थियो। रास्वपाले पछिल्लो समय पुरानै पार्टी जस्तो व्यवहार देखाउन थालेपछि आम मानिसहरूको असन्तुष्टि बढ्दो छ। यही बेला बालेनले पार्टी खोलेर चुनावमा भिडे रास्वपाको मत बालेनले काट्ने निश्चित छ। मेयर बालेन पार्टी खोलेर निर्वाचनमा आए रास्वपालाई जस्तै आम नागरिकहरूले संसदमा पुर्याएर परीक्षा लिनेछन्। यद्यपि रास्वपाको जस्तै हालत भए अर्को पटक पछार्ने भने निश्चित नै छ। स्वतन्त्र मेयर बालेनलाई भने स्वतन्त्र भएकै कारण वडाध्यक्षहरूले असहयोग गरिरहेका छन्। त्यस्तै सङ्घीय सरकारले समेत बालेनले गरेका कामलाई निरुत्साहित गर्न खोजेको छ। यसको पछिल्लो उदाहरण न्युरोडको फुटपाथ विस्तारको विषयलाई हेरे पुग्छ। आफ्ना कामहरूमा निरन्तरको असहयोगले आजित बालेन भने सामाजिक सञ्जाल मार्फत भावाशेष पोखिरहेका छन्। उनको मतमा आम नागरिकले देखाएको प्रतिक्रियाबाट होसिएका बालेन पार्टी खोल्ने सुरमा पुगेको बताइन्छ। त्यसो त व्यापक अध्ययन र अनुसन्धान मार्फत आफूलाई प्रस्तुत गर्ने बालेन मेयरको उम्मेदवारी दिनु पहिला नै पार्टी स्थापनाको सम्भावनाका विषयमा चनाखो रहेको बताइन्छ।
देशमा व्याप्त भ्रष्टाचार, बेरोजगारी लगायतका समस्याबाट मुक्ति पाउन बालेन जस्तै स्वतन्त्र व्यक्ति देशैभर आवश्यकताको बहसका बीच रवि लामिछानेप्रति आम नागरिकको विश्वास टुट्न थालेको छ। पुराना राजनैतिक दललाई गाली गरेर नथाक्ने नयाँ शक्तिहरूको राजनैतिक भविष्य काममा भन्दा अरूलाई होच्याउनेतर्फ लाग्दा उनीहरूको पतनको बाटोमा हिँडेको विश्लेषण हुन थालेको छ। हवस् त आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।